हेलो साथीहरू नमस्कार। यो अजन्ताको वाल क्लक हो। यो चाहिँ हाम्रो चलिरहेको छैन, यो बन्द अवस्थामा छ। यसलाई कसरी रिपेयर गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हामीले यसमा ब्याट्री हालेको छ र यो ब्याट्रीलाई हामीले चेक गरेर देखाउँछु तपाईँलाई। यो ब्याट्रीलाई हामीले चेक गर्दा चाहिँ हाम्रो यो ब्याट्री चाहिँ अहिले भर्खरै नयाँ हालेको ब्याट्री हो र यसलाई मैले 20 भोल्टको डिसी रेन्जमा राखेँ र यसपछि चाहिँ मैले यसको भोल्टेज चेक गरेर हजुरहरूलाई देखाउँछु ब्याट्रीको। ल हेर्नु, यसको 1.5 भोल्टको यो ब्याट्री हो र यो चाहिँ ब्याट्री हाम्रो नयाँ छ र तर पनि हाम्रो यो जुन यो क्लक वाल क्लक छ यो चाहिँ चलिरहेको छैन र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र अब म चाहिँ यसलाई खोल्न गइरहेको छु। खोल्नको लागि यसको यो जुन हाम्रो स्क्रुहरू छ यो स्क्रुहरूलाई खोल्नुपर्ने हुन्छ र यो स्क्रुलाई हामीले खोलिसकेपछि फेरि हामीले यसको पनि स्क्रु खोल्नुपर्ने छ। यो स्क्रु खोलेपछि हाम्रो यो ग्लास निस्किन्छ। यसपछि चाहिँ हामीले यो हाम्रो मसिन माथिको जुन यो कभर छ यसको स्क्रु चाहिँ खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको स्क्रु हामीले खोल्यौँ र यो चाहिँ हाम्रो यो भित्र यो मसिनको अवस्था चाहिँ यस्तो भइरहेको छ। यो फोहोर भएर चाहिँ यस्तो भएको छ र यसलाई चाहिँ हामीले अब यसको जुन यो सुई छ सुईलाई चाहिँ हामीले यसरी समातेर निकालेपछि निस्किहाल्छ र यसपछि चाहिँ हामीले यसलाई यो मसिनलाई बाहिर निकाल्यौँ र बाहिर निकालिसकेपछि चाहिँ हामीले यसलाई चाहिँ ब्रसले सफा गऱ्यौँ र यसपछि हामीले यो मसिनलाई हल्का सफा गरेर यसपछि चाहिँ हामी यसलाई खोल्नेछौँ। खोल्नुको लागि चाहिँ हाम्रो यो यता लक दिएको हुन्छ। यो लकलाई चाहिँ हामीले यसरी यसरी माथि उठाउनु पर्ने हुन्छ। यहाँ पनि लक हुन्छ। ल हेर्नुहोस्, यो लकलाई हामीले माथि उठाएपछि यो मसिन खुल्छ र यसपछि चाहिँ हामीले यसलाई सजिलैसँग रिपेयर गर्न सकिन्छ, बनाउन सकिन्छ। अहिले चाहिँ हामी यसलाई खोलेर पहिला यसलाई सर्भिस गर्नेछौँ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई खोल्ने। र यसको जुन हाम्रो यो जुन पत्तीहरू छ यो चाहिँ हाम्रो वायरले कनेक्ट गरेको छ, नभए कसैमा यसको यो पत्तीहरू नै लागेको हुन्छ। र म हजुरहरूलाई यसलाई चाहिँ पुरै निकालेर यसलाई चाहिँ हामीले सर्भिस गरेर पनि देखाउँछु र यसमा ओइलिङ गरेर सर्भिस गरेर फिटिङ गरेर म हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यसको हामीले पत्ती निकाल्यौँ र यसपछि चाहिँ हामीले यो तल यो घन्टाको र यो मिनेटको विल हो। र अब हामी यसलाई ब्रसले सफा गर्दै जानेछौँ।
र यसको हामीले अब यो कोइललाई चेक गर्नेछौँ। यो कोइल चाहिँ हाम्रो खराब भएपछि चाहिँ यो चल्दैन। यो कोइललाई चेक गर्नको लागि हामीले यो हाम्रो जुन मल्टिमिटर छ, मल्टिमिटरलाई चाहिँ हामीले यो डायोडको रेन्जमा राखेर यसपछि चाहिँ मैले यसको यो कोइलको दुईटा पोइन्ट हो, यसमा लगाउँदा चाहिँ यो हाम्रो केही ओम्स बताउनु पर्ने हुन्छ दुवैतिर फर्काएर। ल हेर्नुहोस्, यो ओम्स बताइरहेको छ। यसको कोइल चाहिँ ठिक छ। यो कोइल खराब भएपछि पनि चल्दैन। र अब हामी यसलाई यसको सर्भिस गरेर हेर्नेछौँ। यसलाई चाहिँ हामी यो पिसिबी क्लिनर हालेर यसलाई सफा गर्नेछौँ र ब्रसले चाहिँ हामीले यसलाई यसरी चाहिँ सफा गर्नेछौँ। र यो माथिबाट पनि हामी यसमा यो जुन म्याग्नेट कोइल लाग्छ यसलाई पनि सफा गऱ्यौँ र यसको यो जुन फ्रेम छ यसलाई हामी सफा गर्दैछौँ। यसमा चाहिँ हाम्रो यो जुन गरारीहरू चल्छन्, यो चाहिँ गरारीहरू चलेर धुलो माटो पसेर पनि जाम भएको हुन्छ। त्यसैले यसलाई हामीले यसरी सफा गरेर राख्दैछौँ र यो हामीले यसलाई पनि सफा गर्दैछौँ। र यसको एउटा यो नोब टुटेको छ। र यसपछि अनि गरारीहरूलाई पनि हामी एक एक गरेर यसरी ब्रसले सफा गर्नेछौँ। हामीले यसको यो गरारीहरूमा पनि हेर्नुपर्ने हुन्छ। यो गरारीहरूमा पनि हाम्रो यो धुलो माटो अड्केको हुनसक्छ। त्यसैले यसलाई यसरी सफा गर्दा चाहिँ ब्रसले यसमा अड्केको धुलो माटोलाई हामीले निकाल्नुपर्ने हुन्छ। यसपछि हामी यो म्याग्नेट व्हीललाई पनि सफा गर्दैछौँ। र हामीले यो सबै गरारीहरू यसको सफाइ गरिसक्यौँ। र यसमा हेर्नुहोस्, यो जुन हाम्रो गरारीहरू छ, गरारीको यो चाहिँ काटिएको धुलो चाहिँ यसमा लागेको छ। यो सेतो सेतो जो रिङ जस्तो देखिरहेको छ, यसलाई चाहिँ हामीले यो ब्रसले यसरी चाहिँ सफा गर्ने। यसमा भएको धुलो माटो सबै सफा भइहाल्छ। र यसपछि चाहिँ हामी यसलाई फिटिङ गर्नेछौँ। र फिटिङ गर्नको लागि हामीले यसरी चाहिँ यो टेप छ, यो केही छ, यसलाई अलि उठेको हुनुपर्ने हुन्छ। नभए हातैमा समातेर पनि यसरी फिटिङ गर्न सकिन्छ। म हजुरहरूलाई देखाउनको लागि यसमा राखेर फिटिङ गर्दैछु। यो हाम्रो यो फर्स्टमा चाहिँ यो मिनेट व्हील लाग्छ। यो जुन मोटो व्हील हुन्छ यो चाहिँ हाम्रो फर्स्टमा लाग्छ। यसरी चाहिँ हामीले फिटिङ गर्ने, आफैले पनि घरमा यसरी खोलेर यो जुन वाल घडी हुन्छ, वाल घडीलाई खोलेर फिटिङ गर्न सकिन्छ। यसरी चाहिँ ल हेर्नुहोस्, यसपछि हाम्रो यो मिनेट will लाग्छ। यसरी चाहिँ म लगाएर देखाउँदैछु म हातैले। र यसपछि चाहिँ हाम्रो यो जुन हाम्रो टाइम मिलाउने गरारी हुन्छ यो यसमा लगाउँदैछु। यसलाई म हजुरहरूलाई नजिकबाट लगाएर देखाउनेछु। यहाँनिर जो यो हाम्रो नोब जस्तो एउटा देखिरहेको छ, यो भागमा यहाँनिर यसमा चाहिँ हाम्रो यो तलको भागमा यसमा चाहिँ हामीले यसलाई यो गरारी चाहिँ यो तलतिर फर्काएर यसरी चाहिँ यसमा राख्नुपर्ने हुन्छ। यो बिचमा हाल्नुपर्ने हुन्छ यसलाई। यसलाई यसरी हालेर पहिला चाहिँ हाम्रो यो घन्टाको गरारी र त्यसपछि यसलाई र यसपछि यसलाई पनि राख्न सकिन्छ, नभए यसलाई बिचमा हालेर पनि अड्काउन सकिन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ राख्ने र राखिसकेपछि हामीले यसलाई घुमाएर हेर्नुपर्ने हुन्छ। यो घुमाउँदा चाहिँ यो घन्टाको मिनेटको यो सबै घुम्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ घुमिरहेको छ। र यसपछि चाहिँ हामीले जुन यसको यो पिसिबी छ, यो पिसिबीलाई राखेर फिटिङ गर्नेछौँ। र पिसिबीलाई हामीले
पूरा कार्यक्रम पूरा क्यामेरा चाहिँ काम लाग्ला जस्तो छैन।
यसपछि चाहिँ म यो पिसिबीलाई यसमा राखेर फिटिङ गर्नेछु। र पिसिबीलाई यसमा राख्नको लागि हामीले यसको जुन यो प्लस भाग छ यसलाई यसरी राख्यौँ। यहाँ चाहिँ हाम्रो यो अड्काउने चाहिँ खाँचा बनाएको हुन्छ र यो खाँचामा चाहिँ हामीले यसरी यसलाई अड्काउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले यो जुन खाँचा छ यसको यो खाँचामा चाहिँ यसरी हाल्नेछौँ। र यसपछि चाहिँ हामीले यो जुन अर्को यो पत्ती छ यस पत्तीलाई पनि हामीले यसरी चाहिँ राखेर यो खाँचामा यसरी अड्काउनु पर्ने हुन्छ। अब यो ननिकाल्दा नि हुन्छ, मैले चाहिँ तपाईहरुलाई जम्मै निकालेर यसरी बनाएको देखाउँदैछु। ल हेर्नुहोस्, यो यसरी निकालिसकेपछि यो वायरहरूलाई चाहिँ हामीले जुन यो भागको यस्तो यिनी नोब जस्तो छन् यसलाई चाहिँ यो बिचबाट यसरी मिलाएर चाहिँ राख्नुपर्ने हुन्छ। यसलाई पनि यो भित्रपट्टिबाट राख्ने र यसपछि हामीले यसलाई यसरी मिलाउने। ल हेर्नुहोस्, यहाँनिर यो जुन नोब हुन्छ यो नोब चाहिँ यसभित्र कोइलको जुन यो पत्ती हुन्छ यहाँनिर पस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो बसिसक्यो। र यसपछि चाहिँ हामी यसमा यो मसिनको जुन ओइल हुन्छ मसिनको ओइल हालेर चाहिँ हामी यसमा फिटिङ गर्नेछौँ। यसरी चाहिँ एक ठाउँनिर यसरी लिने र यस चिम्टीले चाहिँ हामी यसको सबै यो प्वालहरूमा चाहिँ यसरी लगाउनेछौँ। र यसपछि हामीले यो पहिला चाहिँ यो म्याग्नेट व्हीललाई हाल्नेछौँ। यसरी चाहिँ यसको यो बिचमा पस्ने गरी यसरी लगायौँ। र यसपछि चाहिँ मैले यो मेन व्हीललाई हालेँ।
र यसपछि चाहिँ मैले यो सेन्टर सेकेन्डलाई हालेँ र यसपछि चाहिँ हामीले यो जुन स्केप व्हील छ यसलाई चाहिँ यो गरारी माथि हुने गरी यसरी चाहिँ यसमा लगायौँ। ल हेर्नुहोस्, यो चाहिँ फिटिङ भइसक्यो। र यसपछि हामीले यो जुन हाम्रो माथिको जुन यसको कभर छ यो कभरमा चाहिँ यसरी ओइल लगाउनेछौँ। ओइल लगाइसकेपछि फेरि हामी यसलाई बन्द गर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसरी लगाएपछि जुन यो हाम्रो मिनेट जुन टाइम मिलाउने घन्टाको गरारी छ, यो घन्टाको गरारीलाई यो जुन हाम्रो प्वाल देखिरहेको छ यो प्वालनिर आउने गरी यसरी चाहिँ राखेर हामीले यसलाई यसरी च्याप्नु पर्ने हुन्छ। र यसपछि यसलाई घुमाएर हेर्नुपर्ने हुन्छ यो घुमिरहेको छ वा छैन। र यसपछि म अब यसमा यो ब्याट्री हालेर तपाईलाई चेक गराएर देखाउने छु। ल हेर्नुहोस्, यसमा चाहिँ यो म्याग्नेट व्हील र यो गरारीहरू घुमेको देखिरहेको छ। यो हेर्नुहोस्, यो सेकेन्डको गरारी हो, यो सेन्टर सेकेन्ड हो र यो म्याग्नेट व्हील हो, यो चलेको देखिरहेको छ। र अब म यसलाई एकपल्ट यसमाथिबाट सुई लगाएर तपाईलाई देखाउँछु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घडी चाहिँ बनेर रेडी भइसकेको छ। वाल घडीको फिटिङ चाहिँ हामीले यसरी गर्न सकिन्छ र यसरी चाहिँ सर्भिस गर्न सकिन्छ। मैले हजुरहरूलाई यसको सर्भिस गरेर ओइलिङ गरेर देखाएँ। र हजुरहरूको घडी चाहिँ कहिलेकाहीँ बिग्रेर बन्द परेको अवस्थामा छ भने यसलाई चाहिँ यसरी हामीले घरैमा पनि फिटिङ गरेर सर्भिस गरेर बनाउन सकिन्छ। र अब म हजुरहरूलाई यसमा सुईलाई कसरी सेट गर्ने, टाइम कसरी सेट गर्ने भनेर हजुरहरूलाई यो फिटिङ गरेर देखाउने छु। र यसपछि मैले यो मसिनलाई फिट गर्नुको लागि जुन 12 लेखेको भाग छ, त 12 लेखेको भागमा चाहिँ हाम्रो यो सेललाई हामीले तलतिर 6तिर राखेर यो माथितिर यसरी राख्नुपर्ने हुन्छ। 12 लेखेको भागतिर चाहिँ हामीले यो कट भएको जुन भाग छ यसलाई राख्नुपर्ने हुन्छ। र यसपछि हामीले यसरी राख्ने। यो हाम्रो यो जुन सेलको भाग छ यो 6 बजेकोतिर आउँछ। हाम्रो यो जुन 6 बजेको टाइममा सेलको भाग चाहिँ आउनुपर्ने हुन्छ। र यसपछि चाहिँ हामीले यसलाई चाहिँ यो फिटिङ गर्ने, यसलाई यसरी चाहिँ यसरी राख्ने र यसरी राखेपछि यसमा फेरि हामीले स्क्रु कस्नेछौँ। र अब चाहिँ हामीले यसको यो स्क्रु कस्न गइरहेका छौँ। यसको मसिनलाई हामीले फिटिङ गर्नको लागि यसमा नटहरू लागेको हुँदैन र यसलाई हामीले यो पछाडिबाट यसको जुन कभर हुन्छ यो कभरलाई नै राखेर स्क्रुहरू कस्नु पर्ने हुन्छ। र यसलाई हामीले टाइट गऱ्यौँ। र यसपछि हामीले सुईको यसको सेटिङ कसरी गर्ने म हजुरहरूलाई बताउन गइरहेको छु। सुई सेटिङ गर्नको लागि हाम्रो यो जुन यो घन्टाको सुई छ यसलाई चाहिँ हामीले यसरी राख्ने। यसरी राखिसकेपछि यसलाई हल्का हामीले यसरी चेप्नुपर्ने हुन्छ र यसको सेटिङ चाहिँ हेर्नुपर्ने हुन्छ। यो चाहिँ यो तल यसमा लेखेको ठाउँमा पनि हामीले यसलाई बढी डाउन गर्नु हुँदैन। यस्तो गरेमा चाहिँ हाम्रो यो घन्टाको सुई चल्दा चल्दा यहाँ अड्किने हुन्छ। र यो सुईलाई हामीले सेट गर्नको लागि यसको 12मा राख्नुपर्ने हुन्छ ठिक्क। यसलाई हामीले यो 12को जुन यो पोइन्ट छ यो पोइन्टको सिधा चाहिँ हामीले यो सुईलाई राख्नुपर्ने हुन्छ।
ल हेर्नुहोस्, यो हामीले 12 को पोइन्टमा राख्यौँ र यसपछि हामीले यो मिनेटको सुईलाई पनि सेट गर्नुपर्ने हुन्छ र मिनेटको सुईलाई पनि हामीले सेट गर्नुको लागि यसै 12 को सेन्टरमा राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो मिनेटको सुईलाई पनि यसरी यो 12 को सेन्टरमा यसरी राख्यौँ र यो सुई सेट गर्ने बेला चाहिँ यसको डिस्टेन्स चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो तलको सुई चाहिँ यो माथिको सुईमा चाहिँ लाग्नु हुँदैन र यो यस्तो लाग्ने भएमा हामीले चाहिँ हल्का यसरी यो उठाउन सकिन्छ र यसलाई डाउन पनि गर्न सकिन्छ यसरी चेपेर। ल हेर्नुहोस्, यो पनि भयो। र यसपछि चाहिँ हामीले यो सेकेन्डको सुईलाई यसै गरी यो 12 को यसमै राखेर चाहिँ हामीले फेरि यहीँबाट स्टार्ट गर्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सेकेन्डको सुई स्टार्ट भएर चलिसकेको छ र हामीले त्यसपछि हामीले यसरी चाहिँ यो सेकेन्डको सुईलाई घुमाएर यो तल लागिरहेको छ वा छैन भनेर पनि चेक गर्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सेकेन्डको सुई यो मिनेटको सुईमा लाग्दैछ। यसलाई हल्का उठायौँ हामीले र यसरी हामीले यसलाई डाउन पनि गर्न सकिन्छ। यो धेरै उठेको छ सेकेन्डको सुई र यसलाई हामीले यो फेरि यसरी चाहिँ मिलाएर राख्न सकिन्छ। ल हेर्नुहोस्, यो मिल्यो र यो पछाडिबाट यसको जुन पछाडिको यो भाग छ यसलाई पनि हामीले उठायौँ। ल हेर्नुहोस्, अहिले चाहिँ हाम्रो यो सेकेन्डको सुई सेट भइसकेको छ र यो हामीले टाइम सेट गर्नको लागि यसरी यसको सुईको सेटिङ गर्न सकिन्छ। र अब चाहिँ हामी यसको जुन यो कभर छ, यो माथिको यो ग्लास छ, यो ग्लासलाई फिटिङ गर्नेछौँ र ग्लासलाई हामीले यसरी हल्का पुस्दैछौँ। र यसपछि चाहिँ हामीले यो ग्लासलाई हामीले यसैको यो रिङभित्र यसरी राख्ने र यसपछि हामीले यसलाई यो जुन नोबहरू छ यो नोबलाई यो प्वालमा हामीले यसरी मिलाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो मिलेमा चाहिँ फेरि हामीले यसमा स्क्रु हालेर यसलाई टाइट गर्ने। र यसमा यो तीनवटा स्क्रु लागेको छ। यो तिनैवटा स्क्रुलाई हामीले टाइट गरिसकेपछि हाम्रो यो वाल घडी चाहिँ फिटिङ हुन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो वाल घडी हाम्रो फिटिङ भइसक्यो र अहिले मजासँग चलिरहेको छ। र यसपछि हामीले यसको यो टाइम मिलाउने जुन यो गरारी छ यसलाई चाहिँ हामीले यसरी बिस्तारै घुमाएर यसको टाइम मिलाउन सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसको टाइम मिलाइसक्यौँ र यसरी चाहिँ हामीले यसको घडी चाहिँ बन्द भएको घडीलाई बनाउन सकिन्छ र यसलाई सर्भिस गर्न सकिन्छ, ओइलिङ गर्न सकिन्छ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।